Stay welcome to my new video. Bihan बिहान मर्निङ भ्यू तेरो अनुहार नदेखा न, यहाँ मर्निङ भ्यू देखाउँदैछु म यहाँ। ल गाइस, यो चाहिँ अहिलेको हाम्रो बिहान बिहानको मर्निङ भ्यू। दादाले मुख पनि धोएको छैन, अब चिया खान जान लाग्यो। मासले जारे हामी चाहिँ अहिले कहाँनिर भन्दा माता भट्टामा छौँ। इँटा लोड गर्न आएको, भट्टै खुलेर हिँड्ने रहेछ है। गाडीहरू टन्नै चार पाँचवटै लाइनमा छ, त्यही भएर लाइनमा बस्नु परेको छ। मर्निङ भ्यू यही हो केटा हो। दुःख भन्नु कि सुख भन्नु एउटै हो। ओ गणेश दा, के छ? के खाएको यस्तै हो? ल न सालो बाबु भन्ने तिमी हो? ए सबजना चिया खान अहिले एकछिन भेटौँ अब चिया खाएर। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्क लगाएर भत्तामा छौँ। यो चाहिँ इट्टाहरू, यो 1 नम्बर हो, हामी चाहिँ 2 नम्बर लोड गर्न आयो। यो भट्टाको मैले अस्ति पनि हालेको थिएँ के अरे, अस्तितिर नि कहिले म आएको बेलामा हालेको थिएँ। आज चाहिँ भट्टै खुलेको थिएन, चिया खायो। त्यो पछि चाहिँ नि अहिले भट्टा खुल्यो, त्यो पछि चाहिँ अब हाल्नुपर्छ। झ्याम झ्याम लाएर झ्याम झ्याम लाएर झ्याम झ्याम गाडी हो त्यहाँनिर लाग्यो। अब झ्याम झ्याम हाल्ने, त्यो पछि चल्दिहाल्ने, चल्दी चल्दी सानिहाल्ने हो, चल्दी। बिहान बिहान उठ्नु हुँदैन यार, यो पनि दुई हो यो। हाम्रो मोटर चाहिँ यहाँ छ, मोटर चाहिँ यतातिर छ। लोडिङ प्रोसेसिङ हुँदैछ यहाँनिर। ल गाइस, लोड गरेर हाम्रो चाहिँ गाडी लोड भइसक्यो। लोड भएर हामी हिँडी पनि सक्यौँ। गाडी चाहिँ लोड हुन आज यहाँ खत्तम बनायो नि यार। किनभनेदेखि यहाँ सुतहरूको यहाँ के अरे इँटाको प्राइसै बढिसक्यो रहेछ। यो बाटो हेर न, यस्तो बाटोबाट कसले हाल्छ गाडी, लत्तै बस्छ यार त्यस्तो बाटोमा त। अब यहाँ चाहिँ के हुन्छ भन्ने थाहा छैन, यहाँ चाहिँ के हुन्छ म देखाउँछु। बाटो चाहिँ यस्तो कमिना छ, यहाँ त बस्दैन होला मासला। लत्त हालेर म हिँडिहाल्छु। ल गाइजहरू, गाडी निस्केको खुसियामा, खुसिया के भन्छ, खुसिया भन्छ कि खुसी भन्छ, खुसीमा सबजनालाई मेरो तर्फबाट पापा, पापामा चाहिँ मेरो एक झापा, कसको हो घर झापा। ल गाइजहरू, अब हामी चाहिँ ठ्याक्क लोड भएर आइपुग्यो। यो मादरचोद कहाँ थियो त? कहाँ थिइस् है? कहाँ थिइस् त? ढालामा। अनि कहाँ हरूले?
पछाडि
सुत रहेछ यो त।
पछाडि हिँड्ने थिएँ।
ल ल ल ल ल मिलाइहालौँ, त्यो पछि भागौँ। ल गाइज, हामी चाहिँ ठ्याक्क लगाएर हिँड्ने बेला हुन लागिसक्यो। अघि मैले बिहान देखाएको ग्रिनेरी त केटा हो। यहाँबाट म यस्तो रोटेट हानेको थिएँ कि यस्तो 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 रे, हो त्यस्तरी देखाउनुपर्छ भन्थ्यो। अब त्यो साँचो कुरा हो कि होइन चाहिँ थाहा छैन। तर कपाल लास्ट खत्तम भयो होला यार, झुर भयो, झुर खत्तम होइन, झुर भयो। जोतको देखिरहेको मलाई जोतको। अब चाहिँ के गर्ने भनेदेखि यसो के अरे मिलाउने, त्यहाँनिर अघि यस्तो ठाडो परेको थियो, त्यही अलिअलि इँटा मिलाउने, त्यो पछि चल्दै चल्दै खाने। ल गाइस, इँटा सिटा मिलाउँ, त्यो पछि भेटाउला। अहिले चाहिँ हामी ठ्याक्कै राधे राधे भन्ने ठाउँमा आइपुगिसक्यो इँटा लोड गरेर। अनि भाइ छैन, भाइलाई चाहिँ एप्स पठाउन ए बनाउन पठाइदिएको त्यहीँ चोकमा सिर्जना नगरमा झारेर। अब त्यसले गएर खानासाना बनाउँदै गर्छ। हामी यो बुम उठाउने हो, त्यही भएर नि त्यसलाई नलिकन होइन। अब बुम उठाउनु भएपछि दुई दुईजना चाहिँदैन, अब भात पनि पाक्दै गर्छ भनेर त्यसलाई चाहिँ हामीले पठाइदिइसक्यौँ। ल बाबु गएर भातसात पकाऊ भनेर। ठ्याक्कै राधे राधेको जाममा परियो। कति सेकेन्डको? 22 सेकेन्डको जाममा परियो गाइस। ओ गाइस, ओ गाइस, भाटभटेनी चाहिँ यही हो गाइस।
राधे राधे। यो पनि नयाँ भाटभटेनी बन्न लागेको छ, तर हो कि होइन थाहा छैन। तर हेर्दा चाहिँ भाटभटेनी जत्रै अग्लो बनाइसक्यो। यो अब इन फ्युचर भाटभटेनी नै बन्ला जस्तो छ। असल हरन नबजाइ ल। जाम पनि खुलिसक्यो गाइस। यो चाहिँ राधे राधे। यताबाट गयो भने चाहिँ तपाईँको जहाँ पनि पुगिन्छ, पुरानो ठिमी पनि जान सकिन्छ, बोडे पनि जान सकिन्छ, जहाँ पनि पुग्छ त्यो बाटो चाहिँ। यो बाटो चाहिँ काठमाडौँ लाग्ने बाटो, हाइवे हाइवे। नु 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 नु। मामाको बाइक किने कुन हो? यहाँ यसमा किन्यो मामाको बाइक होइन, यसमा किन्यो भने तपाईँको बाइक। हाम्रो साउजीको बाइक किनेको चाहिँ अर्को मामाको बाइक किनेको चाहिँ अर्को अझै अगाडि छ। खै केटिएम सोरुम कहाँ हो? केटिएम सोरुम हो is the KTM? ए ऊ यहाँनिर यो केटिएम सोरुममाबाट झिकेको हो। अर्को मामाको चाहिँ, मामाको यताबाट। मेरो पनि म यतैतिर कतैबाट निकाल्छु जब पैसा हुन्छ तब। अहिले छैन, लाइसेन्स पनि छैन, पैसा पनि छैन। मेरो चाहिँ यतातिरकोबाट कस्तो बाइक निस्केला भनेर म अहिले एकछिनमा देखाउँछु। यहाँ खुल्ला रहेछ भने देखाउँछु है म। सेट खुल्ला रहेन रहेछ, देखेन। अब म देखाउँछु है। खै त्यो बाइक त्यति हिँड्दैन क्या बाटोमा, देख्दै देख्दैन। मैले किन्न लागेको बाइक चाहिँ डुकाटी इनलाइन 4, फर्स्ट गियरमा 170, सेकेन्ड गियरमा आधे घाट। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। लगाएर हामी चाहिँ अहिले ठ्याक्कै नयाँ ए ठिमी आइपुग्यो, ठिमी चोक आइपुग्यो, ठिमी चोक। अब जाने ठाउँतिरै गएर देखाउँला। यो एउटै बाटो कति देखाउनु, एउटै बाटो कति देखाउँछस् मुर्दार भन्ला यार। ल गाइस अहिले एकछिनमा भेटौँला। हामी चाहिँ ठ्याक्क यहाँनिर यसरी इँटा झारेर हिँडिसक्यौँ। नानीहरू के गरेर हिँड्यो बाटो बाटोमा? फेरि ए कहाँ हाल्यो फेरि यसले? What is doing? हामी चाहिँ अब इँटा सिट्टा झारिसक्यो। अब ठ्याक्क लगाएर कहाँ जाने भन्दाखेरि डिपो जाने, कफी खाने, अरू केही नखाने, कफी खाने हो। अहिले चाहिँ हामी झारेर कहाँ भन्दाखेरि कौशलटार भन्ने ठाउँ आइपुगिसक्यो। अघि त्यहाँ चाहिँ हल्का चुतिया मान्छेहरूसँग यसो बाज पनि भयो। अनि अहिले चाहिँ हामी ठ्याक्कै कौशलटारको रेड लाइटमा 4 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड, 0 सेकेन्ड खोज्यो, कटेन कटेन गाइस, कटेन, ठ्याक्कै परियो। सेकेन्ड थर्ड नम्बरमा परियो, फर्स्टमा पर्नु पर्ने सेकेन्ड थर्डमा परियो। गाह्रो गाह्रो। यहाँ हेर न यो लाखे क्या दामी देख्दैन रहेछ यार। अहिले चाहिँ यो भक्तपुरतिरको यो पुलहरू छैन, यो माथि माथिबाट जाने पुल, यो पुलहरूमा चाहिँ सबमा यस्तै यस्तै पेन्टिङहरू छ क्या। आर्टिस्ट नेपाली के हो, आर्टशाला नेपालले, आर्टशाला नेपालले बनाएको। नम्बर 9851040441 भन्ने रहेछ। अहिले चाहिँ हामी ठ्याक्क जाममा ठ्याक्क 20 सेकेन्डमा। उयो क्या दामी आएको यार क्लाउडको, दामी आँखा त दामी, हरामी आँखा त हरामी। दुख्यो यार यो ठोक्यो। मेरो नङ भाँचेर कस्तो नराम्रो देख्यो छ्या। नङै हेर्दाखेरि नै के हो यो भने जस्तो भइरहेको क्या नङ भाँचेर चाहिँ। हामी चाहिँ हिँड्यौँ, जाम खुल्यो खुल्यो, जाम खुल्यो। हामी गट्ठाघरतर्फ लाग्दैछौँ। हजुरहरूलाई बताउन चाहन्छौँ हामी गट्ठाघरतिर लाग्दैछौँ। साइड दिनु होला महेन्द्र, महेन्द्र गाडी साइड दिनु होला, साइड प्लिज। है 0.5मा छैन है क्या हो, क्यामेराको लुक चाहिँ अलि आएन, 0.5मा रहेन रहेछ है क्या हो।
उता पारि चाहिँ मेरो दिदीको होटल छ। ए कहाँ है? हो त्यो अघि चाहिँ बन्द थियो, अहिले चाहिँ खुल्ला रहेछ। अघि चाहिँ त्यहाँनिर हामी त्यतैबाट गएको हो नि त, अनि त्यतिखेर चाहिँ बन्द थियो, अहिले चाहिँ खुल्ला भइसकेको छ पसल। अब हाम्रो काम अरू केही छैन, अब डिपो जाने, ट्याक्क लाएर कफी सफी खाने, त्यो पछि बालुवा कपन लिएर जानुपर्छ होला भन्ने जहाँसम्म मलाई लागेको छ। पहिला कफी सफी खानासाना खाउँ, त्यो पछि साउजीलाई हेलो भन्नुपर्छ। बालुवा कपाल लाने भनेको के भयो कुरा भन्नुपर्छ। लगाइ चाहिँ अब ठ्याक्कै हामी गट्ठाघर चोक, गट्ठाघरको चोकमा आइपुगिसक्यौँ। अब अहिले डिपो पुगेर देखाउँला। फेरि मेरो भ्लग अलि लामो लामो हाल्ने बानी भएर भ्लग सब लामो लामो छ, हेरिदिनु होला मन लाग्यो भने, मन नलाग्यो भने पाल भन। ल गाइस, अहिले एकछिन भेटाउँला। डिपो भन्ने कुरा आइसक्यो। क्याप चाहिँ लाउन मन लाग्दैन, गाडीमा मात्र हो। कपालै यस्तो कपाल झर्ने भइरहेछ, त्यही भएर नि क्याप चाहिँ लाउने मन लागेको छैन। त्यही पनि कपाल मुला बक्सीको झाक्रो जस्तो हुन्छ, त्यही भएर नि। हाम्रो यो पछाडि सिस क्यामेरा यहाँ आयो, पछाडि पनि क्यामेरा हाल्यो, क्यामेरा मात्र कति हाल्यो। अच्छा, where is the camera? I have also 3 camera. त्यसमा एउटा क्यामेरा चाहिँ बिग्रेको छ, एउटा 1x को क्यामेरा चाहिँ बिग्रेको क्या मेरो। 1x को क्यामेरा गोली यहाँ गोडगाड हुँदैछ। 1x को क्यामेरा। ओ यहाँ त सिस्नो रहेछ यार, सिस्नो रहेछ मा, सिस्नो सिस्नो गाइस, सिस्नो सिस्नो गाइस। यो चाहिँ के हो थाहा छैन, यो चाहिँ सिमी होला सायद, मलाई जहाँसम्म लाग्छ त्यो सिमी हो। तिमी भने होइन, मैले सिमी भने। एउटा कुरा देखाऊँ गाइस, यो फुल, यो किरा लागेको फुल चाहिँ होइन, त्यसलाई जसले फुल बनायो मलाई होइन, अलि मिलेन मुख मान्नुहोस्, मिलेन भाइ, विली हान न, बच्चाहरूलाई उच्काइदिनुपर्छ। आन्टी टुडु कफी दिनु न मलाई। बिहान बिहानै गर्मी हुन्छ, दिउँसो भयो फेरि, ए बेलुका भयो फेरि पानी पर्छ, के भयो यस्तै हो। धन्यवाद। दादा चाहिँ कफी लिएर हिँडिसक्यो, कफी लिएर हिँडिसक्यो दादा। कसको दादा चाहिँ थाहा छैन, सबको सबैकोमा दाई भन्छ त्यस्तै भोसडी। यो चाहिँ के हो भन्दा यो चाहिँ त्यो हो, मलाई थाहा छ, त्यत्रो यत्रो डल्लो डल्लो हुन्छ, त्यसलाई के भन्छ थाहा छैन त्यो चाहिँ, तर त्यो खानेकुरै हो, के भन्छ त्यसलाई हो। त्यो पनि सिमी हो, मलाई थाहा छ। यो फर्सी, अनि यो ठुल्ठुलो पात, यो कर्कलो, अनि यो पिङ्क कलरको फुल फुलै हो। यो इस्कुस हो, this is इस्कुस, this is me. कता हेर्दैछस् प्रगति भन्ने, प्रगति भनेर फेरि केटीको नाम होइन नि, सफलता हो, त्यस्तो के भन्छ नि, हो त्यो प्रगति भनेर फेरि प्रगति मक्ख परेर बस्ला यार, त्यस्तो चाहिँ होइन यार, जिस्किदिएको। बाट चाहिँ हिलो खत्तम भयो भने दिस बाटो is very bad, very bad is बाटो। Why this बाटो very bad? Why? Why? My mama is here. Yes, my TikTok looking. Yes, that is my TikTok. Yes, aloo. Yes, simi. तेरो बाउको खाइदिएको छु र पानी त चाहिदियो सालो। ल ल, अब दादाले कफी खान्छ। ओ यो हटा न अलिकति। को हो? कसले हाल्यो? ए आमा, बाउ चाहिँ के रेफ्री? बाउ चाहिँ रेफ्री हो। या दुईवटा छोरा झगडा गर्ने, एउटा एकजना रेफ्री ड्याडी चाहिँ। चुप चुप चुप। लगायो हाम्रो चाहिँ कफीको लागि नि पानी रेडी हुँदैछ। यो बिर्कोमा लाएको चिनीमा कसरी कस्यो कमिलो भने जस्तो भइरहेको मलाई यहाँ। ल यसले छेक्यो होला मेरो क्यामेरा। के पहिरो मारे मामा? इको रे इको। ल गाइस, मेरो त कफी पनि पाकिसक्यो, बोर भएर होला, नहुनु होला। ल गाइस, अब कफी सफी खाने, त्यो पछि अनि संसार जित्नु जाने, संसार जितेर आउनुपर्छ। एउटा चाहिँ खुल्ली, एउटा चाहिँ नखुल्ने बिरा क्या। अब कसले हाल्यो? मगाड अहिले बुढाले मलाई हेऱ्यो के अरे मलाई। गाइस, अहिले चाहिँ हामी यहाँ ट्याक्क त्यो इँटा सिटा झारेर आयो, त्यो पछि खानासाना पाकिसकेको थियो। अनि फेरि बालुवाको टिप आएर बालुवा लोड गरेर अब चाहिँ खाना खाने भन्ने सोच बोकेको। अब के हुन्छ चाहिँ थाहा छैन। सरको इन्ट्री हुँदैछ यहाँ। आमा आमा आमा, फेरि एकचोटि एकचोटि डुक्चुक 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 गरेर नाच्न, नाच नाच नाच।
डिस्को गरेर नाच्नलाई
डिस्को बज्छ, नाच्छ,
नाच्दैन।
डिस्को त बज्छ त
हातमा होला अब।
होइन, चपाउँ होला नि, चपाउन केलाई खानु हुँदैन। लगाइ अब चाहिँ खाना, अब चाहिँ खानासाना खाउँ, त्यो पछि यो कपन लाने यार, कपन डाँडै काटेर जानुपर्छ यार, छ्या
पुग्ने होला।
एउटा डाँडै काटेर जानुपर्छ यार।
एउटा मात्र
जुप जुप निद्रा लाग्छ, अनि दुईजनामा एकजना ढुस हुन्छ, त्यो ढुस हुनेमा धेरै जस्तो चाहिँ मै पर्छ।
आज म हुन्छ।
इस आज नि ढुस त मै हुने।
म
यसले चाहिँ खानासाना पस्किँदैछ। आज चाहिँ ढुस हुने म हो, आज मेरो पाली। लगाइ चाहिँ अब खानासाना खाउँ, त्यो पछि भेटाउँला चिल पारामा, चिल वा पारामा। फेरि त्यो वाइफाईको लाइन पनि हल्ले हल्लेखेर चाहिँ के यार। लगाइ चाहिँ अहिले एकछिन भेटाउँला। पिस। म चाहिँ खानासाना खाएर भाँडासाँडा माझेर होइन च्याट्ट लगाएर बसिसकेँ। केटाहरूलाई चाहिँ झार्न पठाइदिएको, म गइनँ किनकि भात खाएपछि मलाई निन्द्रा लाग्छ, म अब ढुस हुन्छु, अब दादा ढुस हुन्छ। के अरे मामाहरूलाई झार्न पठाएँ, कपन गएको, कपन ए डाँडै काटेर जानुपर्छ, त्यो पछि निन्द्राले झुप झुप पार्छ क्या, त्यही भएर नि मलाई जान मन लाग्दैन कपन भन्ने कुरा। धेरै टाढा छ भने मलाई यहाँबाट जाँदाखेरि 45 मिनटभन्दा नि बढी लाग्छ क्या। त्यही माथि त्यो गल्लीका बाटो, यताबाट बाइक आउँछ उताबाट बाइक आउँछ, यसलाई थर्काऊ उसलाई थर्काऊ, झ्याउ लाग्छ। त्यो पछि त्यही भएर म गएन। अब दादा सुत्छ लगेर अब त्यो पछि अनि फेरि एक टिप बालुवा वहीँ कपनै लाने भन्ने कुरा आएको छ। कुरा चाहिँ के हो थाहा छैन। बालुवा अब अलि राम्रो चाहिँ छ जस्तो लागेको छैन। त्यहाँ मान्छेले मान्छ कि मान्दैन, मान्यो भने लाने, मानेन भने अब के गरौँ, मानेन भने सुतेर बस्दिने। लगाइ अब गाडी आएर अब के हुन्छ अनि त्यो पछि भेटौँला। पिस। अहिले चाहिँ हामी ट्र्याक लगाएर कहाँ भन्दा डिपुमै हो यार। कपन पठाइदिएको थियो अर्को टिप पनि बालुवा, गाडीको टायरै पड्क्यो अरे। अनि यहाँ टायर निकालेर अब यहाँ साथीको गाडी आउँदैछ, अनि साथीको गाडीमा टायर हालेर लानु पर्यो। साथीको गाडी आउँदैछ भन्दै थियो, त्यसको गाडीमा हालेर लानु पर्यो। खत्तम भयो। उहाँ कपनमै पड्केको रे, केटाहरू खोइ कहाँ आइपुग्यो थाहा छैन। पड्किन लागेको टायर चाहिँ पड्केन छ, नपड्किन लागेको टायर चाहिँ पड्केछ भने टुरुङ्ग गरेर भन्छन्। फेरि तिनवटा टायरमा यही एउटा मात्र रहेछ सधैँ टायर चाहिँ, अर्को दुईवटा पड्केको छ, सधैँ भनेको यही एउटा छ टायर पड्क्यो रे। अब त्यहाँ टायर पसलमा गयो, आउँदैछ साथी, त्यो हाइवेमा निस्किन्छौँ अनि त्यो पछि टायर सायर हालेर भाग्नुपर्छ। फेरि यिनीहरूको पनि टायर पड्क्यो क्या। अहिले चाहिँ यहाँको बाटो नि हल्का हल्का भए पनि अलिक सुकिसक्यो, सुक्स भइसक्यो सुक्स। अब ट्याक्क लगाएर टायर सायर हाल्ने, त्यो पछि सुत्ने होला नि।
टिप 3 टिप भयो आज। आज के के टिप गर्यो आज? बिहानै इट्टा एक टिप लिएर गयो, त्यो पछि बालुवा 2 टिप लिएर गयो। अब अरू अरू पनि टिप छ कि भन्ने आशा छ। अब छ रहेछ भने गर्ने, छैन रहेछ भने चिलमा सुत्दिने। म त सुतिरहेको थिएँ, टायर पड्क्यो भनेर फोन आयो, अनि उठेर टायर सायर झिकेँ। अब आउँछन्, त्यो पछि गाडीमा हालेर भाग्नुपर्छ। लगाइ चाहिँ टायर पड्क्यो, कसरी पड्केछ हेरौँ ल। केटा म चाहिँ यहाँ टायर लिएर आइसकेँ, यहाँ रोडमा आइसकेँ। खै केटाहरू अघि नै क्रेन राखेको ठाउँमा आइपुग्नु लाग्यो भन्थ्यो। कहाँको क्रेन हो? क्रेन त यहीँ छ त यार। झुट बोला हमसे, हमसे झुट बोला गया है कि वो लोग नहीं आए, टायर ऐसे बैठ रहा है भोसडी के भनेर नि के चुत हान्नु, जोत हान्नुपर्छ, जोत भने जस्तो भइरह। आइपुग्दैन त जति गरेर हेऱ्यो नि। केटाहरू चाहिँ आज चारवटा पल्लो उता साथीहरू चाहिँ चारवटा गाडीले मारामार बोक्या बोक्या तिनीहरू, त्यही भएर पायो, नभए त भित्र पायो त नभए तिनीहरू पनि हामी जस्तो सुतेर बसिरहेको थियो। अहिले चाहिँ 2-4 दिन भयो अलि टिप आएको, नभए त टिपै थिएन। स्लिपिङ सेड्युल चलिरहेको थियो, स्लिपिङ सेड्युल। अनि फेरि एउटा नालायक छात्रले म सुतेको टिकटक हाल्दै हाल्दै गर्छ जहाँ पनि। रुममा सुते नि हालिदिन्छ, अब गाडीमा सुते नि हालिदिन्छ। त्यसलाई मेरो सुताइसँग परेसानी छ जस्तो। एक दिन त्यो सुतेको मर्ने गरी हालिदिन्छु मैले, अनि थाहा पाउँछ मुलालाई। हाल्दै हाल्दै गर्छ। हाम्रो त्यो 3वटा टायरमा यो एउटा अलि अलि राम्रो रहेछ, अरू त सब कन रहेछ कन, त्यही पनि फाटेको। यो एउटा चाहिँ अलि राम्रो रहेछ, त्यही पनि त्यस्तरी भित्र पेज भएको टायर छ, पेजै पेज छ, जुन टायर हेरे नि पेज छ यार, खत्तम भइसक्यो भने। नङ पनि मुला हेर्दा नि घिन लाग्ने भएछ। अस्ति प्लाट्ट भाँचिदियो त्यो इँटा हो कि के गर्ने बेला, इँटै होला, इँटा गर्ने बेलामा प्लाट्ट भाँचेको, भाँच्यो भाँच्यो भयो। खोइ त यार केटाहरू आउँदै आउँदैन, कहाँ गयो? एक कल छान्नुपर्छ कि क्या हो? पानी पर्न लागिसक्यो, भोसडीहरू आउँदैन त। आउँछ, आउने चाहिँ यताबाट हो क्या, आउँदैनन्। यहीँ छु भन्थ्यो कि यता बस्यो, यता त छैन यार, भयो भने त्यतै हुनुपर्ने हो, आउँदैनन् केटाहरू। झुट बोलेछ मलाई, झुट, झुटा मक्कारहरू रहेछ मुलाहरू। क्रेन राखेको ठाउँमा आएर बस्छु भन्थ्यो, लास्टमा झुट बोलिदियो, झुट। लगाएर अब केटाहरू आउँछ अनि टायर सायर के भएर रहेछ, भाइलाई चाहिँ म उता पठाइदिन्छु होला, पानी पर्न लाग्यो, त्यसको कपडा सुकाइराख। मुलाहरू ढिलो हुने रहेछ त, म अघि नै त्यो गरिदिन्थेँ नि यार। कपडा भिज्ने भयो मेरो होइन, त्यसकै हो, भिज्ने भिजे भिजोस् भिजोस्। अहिले चाहिँ पानी पर्न लाग्यो, अघि त पानी परेको थिएन, अहिले चाहिँ पानी पर्ला जस्तो भयो क्या। लगाएर चाहिँ अब केटाहरू आउँछ, त्यो पछि अनि भेटौँ। केटा हामी चाहिँ यहाँ टायर पसलमा आइसकेका छौँ, टायर पसलमा। ए टायरको हालत चाहिँ यस्तो छ। मलाई यो त होइन त यार, कहाँबाट गयो हौ? मुनि पऱ्यो जस्तो गएको ठाउँ चाहिँ। टायरको हालत चाहिँ यस्तो छ, टचक्कै बसेछ मासु। कुरा गर्नु न, झिकाउला नि त्यो टायर त। उतै छ बुढाको नम्बर, यता बाहिर छ। लगाएर अब हामी चाहिँ टायरको यहाँ कुरासुरा गर्छौँ। त्यो ल्याएको टायरलाई चाहिँ रिसलिङ हाल्ने भन्ने प्लान छ। अब त्यो के भन्छ, यो निसानकै होइन, यो निसानको होइन, हालिदिउँ दुई जोडी अगाडिको, दुई जोडी अगाडिकोमा नि पेजै पेज छ, हालिदिउँ। कति यो चारवटाको भन्नु रेट?
चारवटाको अनि चारवटा लाने
चारवटा लाने ल।
40,000।
40,000 रे, ओहो 40 रुपियाँ छैन गोजीमा, 40,000को कुरा के बोले, के बोले, लौ न के बोले। लगाइ अब हाम्रो यहाँ कुराकानी हुन्छ, कुराकानी भएपछि के हुन्छ थाहा हुँदैन। पहिला कुराकानी गरौँ, त्यो पछि अनि भने हुन्छ। यो कहाँ अरे बुढो?
यतै छु भने पसल आउनु न त भने ल ल भने।
हामी चाहिँ अहिले ठ्याक्कै सल्लाह गरेको पुलमा, यही हो पुल।
त्यो टायर होइन, रिसोलिङ गर्ने हो क्या एउटा।
दादाको चाहिँ यहाँ यस्तो भइसक्यो। रिसलिङको लागि यहीँ छोड्ने हो र?
दुइटा छ होइन रिसोलिङ टायर यहाँ। यो त यहाँ
यो हामी चाहिँ यहाँनिर छौँ। अब यो टायर हेरौँ, टायरको कुरा सुरा के हुन्छ त्यो पछि भेटौँला यार। लिकमा जान्छ फोटो खिच्छ मलाई घेरेर, हिँड्दै गर्छु दिनमा 5वटा पाइन्ट फेरेर, केटीहरू फेर्न नसके पनि भन्थ्यो। लगाएर एकछिन भेटौँला।
त्यो पल परेको यो पलमा
गाइज मेरो fan, who the fuck is my fan? Here is my fan. लगाएर एकछिन भेटौँ। टायरको हालत यहाँबाट दुस। अब यो टायर छोडिदिने, यही हाल्ने भने होइन हामी, यो एउटा हाल्ने अनि अर्को एउटा चाहिँ लिन गएको बुढो मान्छे लिन गएको अर्को एउटा। हिलो ल्याएर बाटो ऊ भोटेको फेरि ह्याङ्गर भएको थियो अरे त्यही बाटोमा। मेरो त ह्याङ्गर भाँचे भाँचे गरे यार गर्छ।
कति माथि माथि रहेछ।
यो पनि जानै लाग्छ,
त्यो पनि बेच्ने रहेछ केटाहरूलाई।
नयाँ आउँदैछ लिन गएको बुढो मान्छे। अँ
त्यो त
ओ यो त ट्युबै हो क्या यार, ट्युबै हो क्या यो त।
त्यो ट्यु त नि हो।
होइन होइन, ट्युको ठ्याक्कै माथिल्लोको भएको।
त्यसले माथि माथिको लेयर भएको त्यो।
अँ यस्तो छ यस्तो।
काम लाग्छ अरे नि लिएर आएको भन्छ।
ए मलाई काम लागिहाल्छ नि, 300 रुपियाँ आइहाल्छ नि मलाई।
स्प्रे टायर
कुनलाई? त्यो स्पेयर टायरलाई हुँदै हुँदैन त्यो। लगाएर अहिले एकछिनमा भेटौँला। अब यो टायर सायर बन्द गर्छौँ, यहाँनिर यहाँ हुँदैछ। अनि हाम्रो कुरा चाहिँ लास्टमा के आइलाग्यो भने दुईवटा नयाँ टायर हाल्ने कुरा आयो। त्यही भएर एउटा चाहिँ उयो भइहाल्यो, यो यो अनुहार न अनुहारको एउटा, अनि अर्को चाहिँ लिन गएको बुढो मान्छे, अनि दुईवटा हाल्ने अनि चल्दिने चल्दै सान्ने। अब अरू त के गर्नु, टायरले लास्ट दुःख दिइरहेको थियो। अब चाहिँ नदेला, अब अगाडिको दुईवटा नयाँ किन्दैदेखि आनन्द हुन्थ्यो, अगाडिको दुईवटा नयाँ किन्दैदेखि त आनन्द हुन्थ्यो। गाडी हल्लिँदा त हल्लिँदैन, चलाउँदाखेरि नि अलि स्पिड गयो भने हल्लिन्छ क्या, त्यही भएर नि कुदाउँदा मन लाग्दैन त्यो टायरले। अर्को दुईवटा नयाँ जडी आयो त्यो पछि कुद्छ, लक पनि हटाउनुपर्छ, त्यो पछि कुद्छ। लगाएछ। अब परिस्थितिले यस्तै यस्तै ल्यायो, अब यसलाई नयाँ हालौँ, त्यो पछि कस्तो हुन्छ देखाउँला है त। लगेडा हो त्यो टायर पनि अब दुइटै नयाँ हाल्यो। अब चाहिँ पछाडिको टायरले चाहिँ ढुक्क गर्यो, अब अगाडिको टायरले के गर्न सकेन। गाडी चाहिँ यस्तो देखाएको छ अहिले, माथि साबेलले नि लुक्स आउँदो रहेछ मुला मुखमा हान्न धेरै खर्च गराउँथे। यो बुट्टा, यो डोजर बुट्टा अलि ठुलो हो क्या हो। यस गाडी गुण लाग्यो भन्छ त कुन चाहिँ यो जग यहीँको होइन लागेर जग सग पनि झिक्यो। अब रेडी टु गो हो, पैसा आउने बित्तिकै रेडी टु गो। पसल बुढाको घुमी घुमी हेरे नि हुन्छ। यो बुढो एकदम राम्रो मान्छे हो भनेर कसैले भन्यो भने म नि हो भन्छु, अरू मुजीहरूलाई चाहिँ होइन भन्छु। यो बुढो चाहिँ ठिकै छ, बुढो लुक्स दामी छ यो गाडीको। आज टायरले गर्नु पऱ्यो नि यार केटा हो। अब त नयाँ जुत्ता भएपछि त ट्याक्रेक ट्याक्रेक हिँड्न पाएँ नि, नयाँ जुत्ता भएपछि हिँड्न पाउँछ क्या ट्याक्रेक ट्याक्रेक लाएर। दामी छ जुत्ता मुखमा हान्नु जस्तो। गाडी चाहिँ वाइल्ड नै फोहोर भयो, तर जुत्ता चाहिँ दामी छ।
ल यो एउटा चाहिँ के हो अरे एमआरएफको बुट्टा हो, उतापट्टिको चाहिँ डोजर बुट्टा हो क्या। त्यो डोजरको टायरहरू हुन्छ नि, हो त्यस्तैको बुट्टा हो क्या, डोजर बुट्टा भन्छ त्यसलाई चाहिँ। एउटा चाहिँ एमआरएफको, यो एमआरएफ के हो, एमआरएफको हो। अनि उतापट्टिको चाहिँ डोजर बुट्टा हो। दुईवटा फेरि दुई थरीको परेको छ, त्यही नि केही हुँदैन होला। लगाए अब यो सेटलमेन्ट गरौँ, त्यो पछि निस्किनुपर्छ। केटा दादा चाहिँ सुतेछ, त्यो टायर सायर फेरेर आएर। अब त्यो टायर सायर फेरेको नि भोलि अर्को भ्लगमा देखाउँला। अहिले चाहिँ म सुतेछ कि अहिले कति बज्यो? उयो कति बज्यो? 8 बज्नु लागिसकेको छ। म चाहिँ मरे जस्तो भएछ। अब त्यो टायर सायर हालेको भिडियो चाहिँ भोलि हेरौँला, भोलि देखाउँछु म अर्को भ्लगमा। अनि टायर सायर हालेँ आज। आज खासै काम भएन, जम्मा 3 टिप त भयो। 2 टिप बालुवा कपनै लिएर गयो, म गएन कपन 2 टिपमै। अनि फर्स्ट टिपमा केही पनि भएन, सेकेन्ड टिपमा टायर पड्केछ, अनि टायर सायर लिएर गएँ, अनि हाल्यो, फिटसिट गऱ्यो, दुईवटा रिसोलिङ टायर किनेर हाल्यो। त्यो पछि टायर ल्याएर राख्यो। त्यो पछि त म आएर खाजा खाएर सुतेछ भने। अब आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। See you in next vlog, guys. Keep loving, keep supporting, guys. See you in next video. That's all for today. Bye bye.